सबभन्दा पहिला चाहिँ भित्री मनोबल आत्मविश्वास चाहिँ दह्रो गर्नुपर्छ कुनै पनि कर्म गर्दाखेरि, न कि यो एउटा के भन्छ इन्टरटेन भन्छ नि, इन्टरटेनको लागि मनोरञ्जनको लागि मात्र गरिने कुनै पनि कर्म हुँदैन कि।
मनोरञ्जन।
यसले चाहिँ कालान्तरमा विक्रम न्यौपाने चिनाउनु पऱ्यो, बसन्त गौतम चिनाउनु पऱ्यो।
हजुर।
त्योभन्दा चाहिँ तपस्या चाहिँ हुनुपर्छ क्या, दृढ सङ्कल्प राख्नुपर्छ, भित्री मनले चाहिँ एउटा अठोट लिनुपर्छ, म यो कर्ममा चाहिँ एकदम दृढ सङ्कल्प भएर लागेको छु, मैले यो कर्म चाहिँ गर्नै पर्छ, यो मेरो कर्म हो, मेरा कारणले अरू पाँचजनालाई चाहिँ मैले चाहिँ अगाडि बढाउनुपर्छ। त्यो भनिरहँदाखेरि चाहिँ के भन्न खोजेँ भने समय सँगसँगै समयको माग अनुसार भलै मैले 51 सालमा गरेको फोटोग्राफी चाहिँ अहिले यो 81 सालसम्म आइरहँदाखेरि धेरै 30 वर्ष बित्यो नि, त्यो धेरै समय त गयो नि।
30 वर्ष त बित्यो। हजुर।
त्यो समयको चाहिँ उसमा कतिवटा चाहिँ परिवर्तनहरू आउँदै गयो क्या।